चिनिकन बाइक दिनुभएकोले भाइको लागि चाहिँ पहिलो पहल थियो। र अब यो भाइको बाइकको चाबी चाहिँ म भाइलाई दिन गइरहेको छु र भाइलाई धेरै धेरै धन्यवाद।
ल है ताली।
100,000 70,000 गर्दै सहयोग गर्नुभएको थियो र आज भाइलाई बाइक किन्न हामी सफल भएको छौँ। एम्बुलेन्स आउन ढिलो भयो, अब उहाँ भाइको ज्यान चाहिँ कसरी बचाउने थियो, जुन बाइक भेटेँ मैले चाहिँ लिएर हिँडेँ। उहाँ अलिक पर हुनुहुन्थ्यो क्या, मेरो बाइक मेरो बाइक त भन्दै हुनुहुन्थ्यो। मैले इमर्जेन्सी भन्ने बित्तिकै लानु लानु भन्नुभयो क्या उहाँ भाइले, एक शब्द मलाई सोध्नु भएन।
अहिले तपाईहरुमा एकदमै खुसीको खबर लिएर आएका छौँ। जुन 23 गते भएको सरकार पक्ष र जेनजीको आन्दोलनमा उद्धार गरेकी किशोरी कार्की हुनुहुन्छ, जुन त्यो दिनमा चाहिँ उहाँ भाइको बाइक लिएर चाहिँ उहाँले उद्धार गर्नुभएको थियो, तर कारणवश चाहिँ यो बाइक चौकीमा पुगेको थियो र चौकीमा पुगिसकेपछि चाहिँ सबै बाइकहरू नष्ट भएको थियो र त्यसमध्ये चाहिँ उहाँ भाइको बाइक पनि जलेर खरानी भएको थियो र त्यस पश्चात चाहिँ भाइले पठाओ चलाउनुहुन्छ, एकदमै गाह्रो अवस्था छ भनेर किशोरीले दर्शक श्रोतामाझ अथवा देश विदेशमा रहेका नेपालीहरूमा चाहिँ आह्वान गर्नुभएको थियो र त्यस मार्फतबाट चाहिँ आज सहयोग पैसा सङ्कलन गरेर आज यामाहाको V2 बाइक, उहाँको पहिलाको पुरानो बाइकभन्दा पनि अझै झन् नयाँ बाइक चाहिँ निकाल्न सफल भएका छौँ र दर्शक महानुभावहरूको जुन साथ सपोर्टको कारणले गर्दा आज हामी यो अवस्थासम्म छौँ र बाँकी कुराकानी उहाँहरूसँगै गर्नेछु। नमस्कार है, नमस्कार।
हजुर नमस्ते। नमस्ते।
नमस्ते भाइ, तपाईँको नाम?
नमस्ते, मेरो नाम शैलेन्द्र शाही।
शैलेन्द्र साई। यो बाइक चाहिँ तपाईँको अहिले?
हजुर।
किशोरीसँगै सोध्न पर्ला अब, किनभने किशोरीले नै अब पैसा उठाउनु भएको छ, अहिले यो बाइक बनाउन अहिले निकाल्न सफल भएका छौँ। के भन्नुहुन्छ किशोरी?
नमस्ते सबैजनालाई। र मैले भाइलाई चाहिँ चिनाउन चाहेँ, उहाँको नाम चाहिँ शैलेन्द्र साई हो। अस्तिको जुन दिन सुरु दिन हाम्रो आन्दोलन थियो, त्यो आन्दोलनमा चाहिँ एकजना मेरो अगाडि संसद भवन अगाडि एकजना भाइ ढल्नु भएको थियो र उहाँलाई हस्पिटल लाने क्रममा चाहिँ एम्बुलेन्सहरू थिएन र उहाँ भाइ चाहिँ रोडको साइडमा उभिनु भएको थियो र बाइकमा चाहिँ चाबी यत्तिकै छोड्नु भएको रहेछ। अनि मैले इमर्जेन्सी भन्ने बित्तिकै भाइले परबाट लानुस् लानुस् भनेर मलाई बाइक दिनुभएको थियो। त्यति बेला नचिनिकन पनि आफू एउटा पठाउ कुदाउनु हुँदो रहेछ, उहाँले आफ्नो बाइक तोडफोड हुन्छ कि जल्छ कि भन्ने पनि माया नगरिकन उहाँ भाइले मलाई ठुलो सहयोग गर्नुभएको थियो त्यो दिन। त्यो भाइलाई हामी दुवैजना चिन्दैनौँ, जसलाई रेस्क्यु गरेको थियौँ उहाँ पनि चिन्नुहुन्न, म पनि चिन्दिनँ। र उहाँ भाइलाई चाहिँ हामीले उहाँको बाइकद्वारा लिएर गएको थियौँ। र त्यो दिन चाहिँ अब बाइक बेलुका अब उहाँलाई मैले भेट्न सकिनँ, मैले विभिन्न ठाउँमा आएर आवाज उठाउँदा पनि मैले उहाँलाई भेटिनँ। त्यसको बेलुका चाहिँ अब मैले बाइक लाने क्रममा मेरा जिउमा सबै रगतहरूले भिजेको थियो, हेलमेट थिएन। मलाई दुई तिन ठाउँमा सिंहदरबार अगाडि यताउति पुलिसहरूले पक्रिराख्नु भएको थियो हेलमेट नभएकोले। त्यसै कारणले मैले त्यो बाइक चाहिँ बगीखानामा बुझाइदिएको थिएँ र बगीखानामा बुझाइसकेपछि उहाँ भाइसँग बेलुका सम्पर्कमा आउनुभयो र उहाँ भाइ चाहिँ भोलिपल्ट बिहानै जानुभएको थियो बगीखाना, उहाँलाई पुलिसहरूले छिर्न दिनु भएन छ भित्र। र त्यसैको बेलुका चाहिँ बगीखाना आगलागी भयो र उहाँको जुन भाइको बाइक थियो त्यो मोडलको बाइक त्यो आगलागी भयो। र पछि अब सरकारले क्षतिपूर्ति दिने नदिने त्यो हामीलाई अब गाह्रो भएको थियो। अनि उहाँ भाइले चाहिँ मसँग भेट्नुभयो, यस्तो यस्तो गाह्रो भइरहेछ दिदी, के गर्ने, बरु उठाइदिनु भन्नुभयो। र मैले सामाजिक सञ्जालमा उहाँ भाइको लागि बाइकको लागि सहयोगको लागि एउटा भिडियो हालेको थिएँ। मैले भिडियो नहालेकै तपाईँहरूले एक दिन पनि नकटिकन उहाँ भाइलाई बाइक किन्न सफल बनाएर उहाँहरूले मलाई एक बोलीमा पैसा हालिदिनु भयो। र धेरैजनाले भाइलाई बाइक किनिदिनुहोस् अनि अझै हस्पिटलमा उपचार गर्नलाई उहाँ पीडितहरू हुनुहुन्छ, बाँकी रकमहरू चाहिँ हस्पिटलमा लगिदिनुहोस् है भनेर मलाई देश विदेशबाट फोन गर्नुभयो। बुटवल, विराटनगर, काठमाडौँ जस्तो ठाउँहरूबाट मलाई 500, 1000, 70,000 गर्दै सहयोग गर्नुभएको थियो र आज भाइलाई बाइक किन्न हामी सफल भएको छौँ। र अहिले चाहिँ मैले उठेको पैसाहरूबाट टोटल भाइलाई चाहिँ 2,10,000 दिएको छु र आधी रकम चाहिँ मसँग आफै छ यहाँ मोबाइलमा। अहिले हामीसँग चाहिँ अब टोटल कति छ भने 68,648 रुपिस छ। यो चाहिँ कतिजनाको के रिक्वेस्ट थियो भने उहाँ पीडितहरूलाई लगेर बाँडिदिनुहोस् भनेर, र भाइलाई चाहिँ उहाँको पनि मोडल सेकेन्ड ह्यान्ड मोडल रहेछ, त्योभन्दा राम्रो मोडलको हामीले उहाँलाई बाइक दिएको छौँ। र अब भाइलाई नै सोध्नुहोस् है कति खुसी हुनुहुन्छ भनेर।
भाइ के छ, खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी।
तपाईँको पहिला पुरानो बाइक थियो 102 लटको, अहिले नयाँ बाइक 137 लटको, त्योभन्दा नयाँ बाइक आयो।
हजुर हजुर,
के छ अब बाइक यसरी किनौला भनौँ न, यसरी चाहिँ देश विदेशबाट सहयोग गर्लान् भन्ने लागेको थियो?
लागेको थिएन सुरुमा त, पछि सहयोग गर्नुभयो सबै मिलेर।
भनेपछि उहाँ दिदीले चाहिँ सहयोगको आह्वान गर्नुभयो।
हजुर हजुर।
अनि के छ किशोरी, अब यो बाइक भाइलाई मन परेछ?
हजुर, उहाँ खुसी हुनुहुन्छ, उहाँले नै चुज गर्नुभएको हो भाइले। र अब यो बाइकको बिल पनि मसँगै छ, सुरक्षित छ। र अब मेरो ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ मैले खाता जिरो पारेर भाइको लागि पैसा उठाएको थिएँ। भोलि हामी स्टेटमेन्ट पनि झिक्नेछौँ र भाइ यदि मसँग जान चाहनुहुन्छ भने यी उब्रेका पैसाहरू भोलि हामी क्यास झिक्नेछौँ, स्टेटमेन्ट निकाल्नेछौँ। म भाइलाई पनि जानुहुन्छ भने सँगै लगेर त्यो हस्पिटलमा उहाँहरूले पीडितलाई बाँडिदिनुहोस् है, उब्रेको चाहिँ उहाँहरूलाई पनि आवश्यकता छ भनेर धेरैजनाले कुरा उठाउनु भएको थियो। बाइक मात्रै होइन, पीडितलाई दिनुहोस् पनि भन्नुभएको थियो, तर उहाँ भाइ पनि एकजना पीडित हो, नचिनिकन बाइक दिनुभएकोले भाइको लागि चाहिँ पहिलो पहल थियो। र अब यो भाइको बाइकको चाबी चाहिँ म भाइलाई दिन गइरहेको छु र भाइलाई धेरै धेरै धन्यवाद।
ल है ताली।
र साथै यो अहिले बाइकको हाम्रो के छ यहाँ ठाउँको नाम? हजुर तपाईँ पनि आइदिनुहोस् न क्यामेरामा। म उहाँ दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है, भाइलाई एकदमै मिलाएर रेटमा दिनुभएको छ। उहाँ हाम्रो आफ्नो परिचय दिनुहोस् न प्लिज।
नमस्ते, म चाहिँ नमस्ते the Riders recondition hub रिकन्डिसनबाट उहाँको जुन अस्ति एक्सिडेन्टमा बाइक जलेको भन्नुभएको हुनाले मैले चाहिँ प्राइस पनि एकदमै मिलाएर उहाँलाई पनि दिएको छु र एकदम फ्रेस कन्डिसनको 137 लाख 2022 मोडलको बाइक दिएको छु भनेदेखि मार्केट प्राइसभन्दा धेरै सस्तोमा नै उहाँलाई मैले प्रोभाइड गरिदिएको छु बाइक।
भनेपछि आगोले जलेको कारणले गर्दा तपाईँले पनि सहयोग गर्नुभयो।
हजुर, एकदमै प्राइसमा पनि एकदम डिस्काउन्ट गरेर पठाइदिएको छु र आउन सक्नुहुन्छ भने उहाँलाई मैले 3 चोटि सर्भिसिङ चार्ज फ्री पनि गरिदिनेछु अझै पनि यसमा पनि।
भनेपछि पहिला 102 लटको बाइक थियो, अहिले 137 भने त धेरै फरक भयो नि है।
हजुर, धेरै फरक भयो। त्यो 18 मोडल, यो 22 मोडल, तपाईँको लगभग 4 वर्ष नयाँ बाइक उहाँले पाउनुभयो,
4 वर्ष नयाँ बाइक 2 लाख कतिमा लिनुभयो?
2,35,000मा पाउनुभयो।
2,35,000मा पाउनुभयो। भनेपछि यो एउटा सफलता पनि हो भाइको लागि, एउटा खुसीको खबर पनि हो होइन?
हजुर, एकदमै धेरै धेरै खुसी हो।
किनभने पठाओ चलाउनु हुँदो रहेछ, एकदमै गाह्रो थियो।
हजुर, त्यो अवस्थामा उहाँले अझै नयाँ बाइक पाउनुभयो। अझै पनि उहाँले यो बाइकलाई लगभग भनौँ न 3-4 वर्षसम्म केही मेन्टेनै गर्नु पर्दैन, सर्भिसिङ मात्र गरेर युज गरे पनि पुग्छ उहाँले यो बाइक चाहिँ।
के सरी के छ अब सुरुमा तपाईँले सामाजिक सञ्जालमा त पहिले आह्वान गरिसक्नु भएको थिएन, पछि तपाईँले जुन सामाजिक सञ्जालमा राख्नु भएको थियो, पहिला चाहिँ किन हो खासमा भाइको बाइक जलिसकेपछि चाहिँ तपाईँलाई के लाग्यो?
यस्तो भयो, यसमा चाहिँ कस्तो भयो भने अब सुरुमा चाहिँ अब बगीखानामा मैले जिम्मा लगाइदिइसकेपछि प्रहरीले मैले जिम्मा लगाइसकेपछि म जिम्मा लिन्छु भन्नुभएको थियो। अब त्यो जिम्मा लाउँदा मैले प्रहरीकोमा भाइलाई लिएर पनि गएको थिएँ। अब उहाँहरूसँग बस्ने टेबल पनि थिएन, अनि त्यहाँ एउटा निवेदन लेखिदिनु भन्दा हामीसँग कागज पनि छैन, कहाँ बसेर चाहिँ लेख्ने त, हाम्रो यत्रो गाडी जलेको छ, बाइक जलेको छ, हामीले क्षतिपूर्ति पाएको छैनौँ भनेर उहाँले आवाज उठाउनु भयो। अब भाइलाई बिचरा पठाउ कुदाइराख्नु भएको थियो, उहाँलाई गाह्रो हुन्छ भनेर मैले पहिलोपल्ट हो यस्तो सामाजिक सञ्जालमा पोस्ट गरेको थिएँ कसैको लागि। त्यही भएर अब भाइको दुःख देखेर बिचरा घर जान्छु भन्दै हुनुहुन्थ्यो, भाइको घर डोटी रहेछ। अब म घर पनि गएको छुइनँ दिदी, मलाई चाँडोभन्दा चाँडो गाह्रो भयो भन्नुभयो। उहाँको भाइको एकजना साथी पनि हुनुहुन्थ्यो, उहाँले पनि रिक्वेस्ट गर्नुभयो। त्यो भाइको रिक्वेस्टले आज हामी सफल भएको छौँ। मेरो आफन्तहरूले पनि धेरै ठुलो सहयोग गर्नुभएको छ। मेरो दाईहरूले बाहिरदेखि पैसा पठाइदिनु भएको छ, अपरिचित जो पनि हुनुहुन्थ्यो मलाई माया गर्ने मान्छेहरूले गरिदिनु भएको छ। र तपाईँहरूको आशालाई म कहिले निराशामा बदल्दिनँ र तपाईँहरूले दिएका रकम सबै सुरक्षित छन्। तपाईँहरू यदि स्टेटमेन्ट चाहनुहुन्छ भने म त्यो तपाईँहरूलाई प्रोभाइड गर्नेछु। मैले दायाँ बायाँ केही गरेको छैन, भाइलाई जतिमा किनिदिने हो मैले त्यो किनिदिएँ। अब मैले हस्तान्तरण गरिदिएको छु। अब भाइलाई अब खुसी खुसी छन् भाइ, अब म यतिमै खुसी छु।
भनेपछि त्यो दिन चाहिँ भनौँ न अब एकदमै गाह्रो समय थियो है, तपाईँले पनि के छ जबरजस्ती लैजानु भएको त होइन नि भाइ?
अब जबरजस्ती भन्दा पनि कस्तो भयो भने एम्बुलेन्स आउन ढिलो भयो। अब उहाँ भाइको ज्यान चाहिँ कसरी बचाउने थियो, जुन बाइक भेटेँ मैले चाहिँ लिएर हिँडेँ, उहाँ अलिक पर हुनुहुन्थ्यो क्या, मेरो बाइक मेरो बाइक त भन्दै हुनुहुन्थ्यो। मैले इमर्जेन्सी भन्ने बित्तिकै लानु लानु भन्नुभयो क्या उहाँ भाइले, एक शब्द मलाई सोध्नु भएन। त्यो भाइको ठुलो सहयोगले मात्रै आज मैले यो कदम उठाएको। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुहोस् मलाई भन्दा पनि।
अनि के छ अब त्यो समयदेखिबाट जुन कति दिन भयो तपाईँहरूले त्यो सहयोग रकम सङ्कलन गर्नुभएको?
हाम्रो एक रातमै त त्यहाँनिर एकजना बाहिरबाट एकजनाले 70,000 पठाइदिनु भएको थियो, अनि मेरो दाइले 10,000 पठाइदिनु भयो। गर्दा गर्दै अनि अरूहरूले 1000, कसैले 100 गर्दै गर्दै रकम उठेको थियो। हाम्रो एक रातमा लगभग 1 लाख उठिसकेको थियो है भाइ, एक रातमा 170सम्म, 170सम्म उठिसकेको थियो।
170सम्म उठ्यो।
170सम्म उठिसकेपछि मैले स्क्रिनसटहरू हालिदिइरहेको थिएँ उस सोसियल मिडियामा, उहाँ भाइलाई पनि मैले पठाइरहेको थिएँ यति यति उठ्यो भनेर। तर पछिबाट चाहिँ उहाँहरूले नै के डिमान्ड गर्नुभयो भने बाइक किनिसकेपछि भिक्टिमलाई पनि सहयोग गर्नुहोस् है। अहिले म कतिजनाले नेगेटिभ कमेन्ट पनि लेख्नुभएको थियो, हाम्रो पनि बाइक चलेको छ कसले दिने, तपाईँहरूको बाइक प्रोटेस्टमा जल्यो होला के भयो होला, उहाँ भाइले चाहिँ निस्वार्थ सहयोग गरेर जलेको भएर हामीले किनिदिएको है। त्यो कुरा चाहिँ बुझ्नुहोस्। तपाईँहरूले नेगेटिभ कमेन्ट गर्नुभएको छ, कसैले भन्नुभएको छ इन्सुरेन्स गरेको होला अनि त्यो उठाउनु पर्ने, उहाँ भाइको इन्सुरेन्स पनि थिएन, उहाँको यहाँ परिवार पनि हुनुहुन्न रहेछ, त्यही भएर मात्रै हामीले यत्रो आवाज उठाएको। हामी सबैलाई त सक्दैनौँ, तर उहाँ भाइले ठुलो सहयोग गरेको भएर चाहिँ उहाँलाई सहयोग गरेको।
तपाईँलाई धेरै नराम्रा कमेन्टहरू आएको थिए होइन, यसले खान लाग्यो भने जस्तो कुराहरू थियो त?
हजुर आएको थियो, कमेन्ट पनि आएको थियो। र अर्को कुरा के पनि भन्न चाहन्छु भने त्यो दाईहरूले मिडियामा पोस्ट गरिदिनु भएको मेरो क्युआरहरू हालेर अरूले दुरुपयोग पनि गर्दै हुनुहुन्छ। उहाँ भाइले पनि देख्नुभएको होला, एकजना दिदीले पनि आफ्नो क्युआर हाल्नुभएको छ। ती पैसाहरू चाहिँ बाहिर गयो भने चाहिँ त्यो चाहिँ सुरक्षित हुनुहोस् है। मेरो नाम किशोरी कार्की हो र अधिकै रकमहरू अब झुक्किएर तपाईँहरूले नहालिदिनु होला, आजबाट भइसक्यो भाइको लागि उठ्यो।
हिजैबाट बन्द गरिसक्नु भयो होइन?
हजुर हजुर, मैले पोस्ट पनि गरेको छु सामाजिक सञ्जालमा। अब चाहिँ मलाई रकम नहालिदिनु होला। यदि झुक्किएर कहीँबाट आयो भने म त्यो स्टेटमेन्टसहित लगेर हस्पिटलमा बुझाइदिनेछु। म यति नै भन्न चाहन्छु।
भाइ दिदीलाई के भन्नुहुन्छ?
दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यस्तो विषम परिस्थितिमा पनि बाइक दिनुपर्छ भन्ने मनस्थिति चाहिँ कसरी आयो तपाईँको?
धन्यवाद।
होइन, मान्छेलाई गोली लागेको थियो अनि नदिउँ भने पनि भएन, अप्ठ्यारो परेको भएर दिएको मैले चाहिँ। हजुर,
अनि तपाईँलाई डर लागेको थिएन मेरो बाइक जल्ला कि केही होला कि भन्ने?
त्यस्तो दिमागमा केही आएको थिएन मेरो, जल्ला जस्तो मान्छे सहयोग गरिरहेको थिएँ, अब मान्छे बाँचेपछि राम्रै हुन्छ भन्ने सोचमा थिएँ म पनि।
ए तपाईँले पनि निस्वार्थ रूपमा सहयोगै गर्नुभयो है।
हजुर हजुर हजुर,
भनेपछि आज त्यो सहयोगको जुन त्यो फलस्वरूप तपाईँले त्यो फल पनि प्राप्त गर्नुभयो नि, जे हो नि तपाईँले दुःख गरेर कमाएर किनेको बाइक तपाईँले के गरेर के काम गर्नुहुन्छ अरे?
म इनड्राइभ पनि गर्छु अनि मेरो जब पनि थियो, त्यो जब चाहिँ आजकल छुट्याएको छु मेरो।
ए भनेपछि तपाईँले बाइक चाहिँ त्यही इनड्राइभ गरेको यताउताबाट किन्नु भएको थियो,
हजुर हजुर
भनेपछि त्यो दुःख तपाईँको खेर गएन है,
हजुर, गएन।
खुसी हुनुहुन्छ।
हस्, एकदम
ल thank you नभन्ने दिदी नै।
Thank you दिदीलाई।
Okay, thank you so much. ल अब भाइ खुसी हुनुहुन्छ भने हामी सबैजना खुसी छौँ। र अब भोलि चाहिँ हामी हस्पिटल जानेछौँ डोनेसनको लागि, जति पनि उठाइदिनु भएको थियो त्यसको लागि भोलि हस्पिटल जानेछौँ। र यति नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद भाइ। ल अब आफ्नो पठाउ ड्राइभ गरेर राम्रोसँग कमाउनु होला।
हस् धन्यवाद।
म यति नै आशीर्वाद दिन चाहन्छु।